अहिले सहरी विभागको मन्त्री महोदय माननीय मन्त्री भोजराज राईज्यूले है आरसी नभएको, सिओआई नभएको, सिक्किम सब्जेक्ट नभएकोलाई चाहिँ मलाई गोली ठोक्नु, म पटक्कै लाइसेन्स दिँदिनँ भन्दै उहाँले बारम्बार भाषण गर्नुहुन्छ। राम्रो कुरा हो, हाम्रो पनि समर्थन छ। तर अब लट्रिजको केही दिन मात्र जब 2 करोड पैसा फ्युचर गेमिङले, डियर लट्रीले माथि मिन्तोक्याङ छिराएपछि एउटा लट्री डिपार्टमेन्टले, लट्री डाइरेक्टरेटले एउटा तपाईँको सर्कुलर निकालेको छ, एउटा नोटिफिकेसन निकालेको छ, जसमा के लेखेको छ भन्दाखेरि जो जसले पनि डियर लट्रीको सिक्किममा अहिले जति पनि रोडमा हिँड्दै अथवा पसल थापेर डियर लट्री बेच्दैछ उनीहरूलाई चाहिँ लाइसेन्स चाहिँदैन। किन भन्दा डियर लट्रीले 2 करोड बुझाइसकेको छ माथि। अन्त उहाँहरूको चाहिँ सिओआई पनि नचाहिने, सिक्किम सब्जेक्ट पनि नचाहिने, रेसिडेन्सियल सर्टिफिकेट पनि नचाहिने, केही नचाहिने, केवल केवल उहाँहरूको आफ्नो attested voter card, Aadhaar card र दुईटा पास फोटो अनि 2-2 हजार पैसा बुझायो भने चाहिँ सिक्किमभरि लट्री बेच्नु पाउने भनेर यसरी लट्री डाइरेक्टरेटले सर्कुलर निकालेको छ। त्यसमा हाम्रो आपत्ति छ। किन भन्दाखेरि जसरी अरू अन्यहरू व्यापार गर्ने, बिजनेस गर्नेहरूलाई आज लाइसेन्सको लागि यति बेसी कागजपत्र खोजिँदैछ भने लट्री बेच्नेहरूलाई पनि त्यो खोजिनु पर्यो। अनि यसरी तपाईँको 2 करोड पैसा पाएर त्यसरी सबैलाई आइडेन्टिटी कार्ड दिएपछि त गाउँ गाउँभित्रसम्म लट्री बिक्छ। अनि आज सिक्किममा लट्री जुन हिसाबमा सिक्किममा लट्रीको बिक्री हुँदैछ त्यसले कसको पैसा जाँदैछ भन्दाखेरि आम मान्छेको पैसा जाँदैछ नि त। अब खेल्नु नखेल्नु, लट्री किन्नु नकिन्नु त्यो जनताको आफ्नो सरोकारको कुरा, आफ्नो पेरोगेटिभको कुरा हो। तर आज यसरी लट्री बेच्नेहरूलाई चाहिँ कुनै पनि छानबिन नगरिकन, कुनै पनि कागजपत्र नलिकन चाहिँ लट्री बेच्नु पाउँछ भनेर डाइरेक्टरेटबाट जब नोटिफिकेसन निक्लिन्छ त्यसमा हाम्रो आपत्ति हो। त्यस कारणले गर्दाखेरि यो कुरा सारा सिक्किमे जनताले बुझ्ने अति आवश्यक छ। यो लट्री जुन सिक्किम डाइरेक्टरेटको लट्री चल्दैछ, भारतमा केवल केवल 4-5 वटा राज्यमा मात्रै लट्री खेलाउने तपाईँको पर्मिसन छ, अनि सिक्किममा पनि छ। अनि यो लट्रीको रेभेन्यूले चाहिँ सिक्किममा फाइदा हुनुपर्ने, तर यसरी 4500 करोड, 900 करोड सालै पछि सिक्किमको जनताको पैसा, सिक्किमको फाइदाको पैसा चाहिँ यसरी घोटालामा हुने कम्पनी, घोटाला गरेको कम्पनीहरूलाई बार बार टेन्डर उहाँहरूलाई दिनुमा चाहिँ हाम्रो आपत्ति छ। अनि यसमा हामीले यहाँ आज के भन्छ मेमोरेन्डम हामीले चढाएको छौँ। उहाँहरूकोबाट के के एक्सन हुन्छ हामी हेर्नेछौँ र एक्सन नभएको खण्डमा हामी कुन कुन निकायसम्म कोर्टमा जानु पर्यो भने पनि हामी कोर्टसम्म जान्छौँ। अनि यो जुन इरेगुलारिटिज लट्रीमा हुँदैछ यसले सिक्किमको तपाईँको राजस्वलाई धेरै ठुलो क्षति पुगेको छ, करोडौँको नोक्सानी भएको छ। अनि सहरी विभागको मन्त्री महोदयलाई नै हामी भन्न चाहन्छौँ, तपाईँले यो काम झट्टै रोक्नुपर्छ। जुन तपाईँको विदाउट एनी डकुमेन्ट जुन यो हकर्सहरू, जुन लट्री बेच्ने मान्छेहरूलाई तपाईँले आइडेन्टिटी कार्ड इस्यु गर्नु भनेर यहाँबाट निक्लेको छ, त्यसको विरोधमा सरकारले केही उठाउनु पर्यो। नभए भनेपछि यो जुन तपाईँले अहिले काम गर्दैछ त्यो काम चाहिँ केवल अनि केवल सानो सानो व्यापारी मार्नुको लागि मात्र हो भन्ने हामी ठान्छौँ। अनि त्यसले गर्दाखेरि यो विज्ञापन पत्र हामीले आज यहाँ सौंपेको छौँ र लट्रीमा धेरै घोटालाहरू हुँदैछ, जनताले त पहिला पनि सुन्नु भएको होला। अनि यो घोटालाको पैसा तपाईँको को कसकोमा पुग्दैछ हामीलाई थाहा पनि छ। यो फ्युचर गेमिङले चाहिँ सबैभन्दा बेसी पैसा पोलिटिकल पार्टिजहरूलाई दिन्छ। पोहोरको सालमा त एसकेएम पार्टीलाई 35 करोड रुपियाँ मार्टिन लट्रीले मात्रै दिएको छ। अनि यत्रो यत्रो पैसा दिने मान्छेले त घोटाला गर्दा पनि केही हुँदैन रहेछ, उनीहरूलाई त फेरि सिक्किम सब्जेक्ट चाहिँदैन रहेछ, सिओआई उहाँहरूलाई त चाहिँदैन रहेछ। त्यसले गर्दाखेरि यो जुन काम यहाँबाट हुँदैछ यो झट्टै बन्द हुनुपर्छ। होइन भनेदेखि हामी कहाँ कहाँसम्म जानुपर्ने हामी जान्छौँ र हाम्रो आवाज हामी बुलन्द गरेर हामी अघि बढ्नेछौँ। Thank you.